निकै नै कडा सर्भिस, त्यस्तै राम्रो स्पाइक थियो तर बतासे कटमा आउट जान सफल गणेश भाइबाट। ए भिडियो भइरहेछ, अलिक राम्रो हान। So hello everyone, no doubt स्वागत लौती, welcome back to my channel. अनि आजको अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो अरूभन्दा निकै अलग किसिमको हुने वाला छ। भिडियोलाई लास्टसम्म हेरेर साथ गर्नुहोला भनेर भन्न चाहन्छु। अनि आजको दिनको सुरुवात चाहिँ भइसक्यो मेरो। अब म चाहिँ दिनको सुरुवात चाहिँ भलिबल खेलेरै गरिहाल्छु सधैँ। Let's go. ल म भन्दा केटाहरू चाहिँ अघि अगाडि आएर भलिबल खेल्न सुरु गरिसकेको छ। यहाँ चाहिँ कुछ इस तरह का नजारा देख सकते हैं। आमामा आज त जाली पनि नयाँ, यो स्कोर बोर्ड पनि नयाँ है दाइ। आमामा। ओ प्रेम रिजाल, प्रेम रिजाल भ्लग पनि यहाँ बसिरहनु भएको छ।
गरिदिनु होला है, के गर्ने?
गुड मर्निङ।
मर्निङ भाइ यार, मर्निङ के छ एकदम भाइ ठिकै छ भनौँ है एकदममा।
के छ, सन्चै हुनुहुन्छ? तपाईँ जस्तो वरिष्ठ खेलाडी मान्छे हेरेर बस्नु सुहाएन नि यहाँ।
नियमको पालना गर्नु पऱ्यो नि भाइ यार, अब के गर्ने, अब अबेला आइयो ढिला आइयो,
ल ठिक छ, यहाँ चाहिँ गेम भइरहेछ।
एकछिनपछि पड्काउनु पर्छ है हामीले पनि।
नयाँ बल आज त गाइस,
नयाँ बल, नयाँ जाली, जाली देखाइदेऊ न यार भाइ यार।
नयाँ जाली, नयाँ स्कोर बोर्ड।
यसो नयाँ हो, ख्यालै नगरेको यार।
अँ ल पहिलो सेट चाहिँ हात पार्न सफल भइसकेको छ गाइजहरूले। के छ अर्जुन? निकै नै कडा सर्भिस, त्यस्तै राम्रो स्पाइक थियो तर बतासे कटमा आउट जान सफल गणेश भाइबाट। ए भिडियो भइरहेछ, अलिक राम्रो हान। फेरि पनि कडा स्पाइकसँगै पोइन्ट अङ्क थप्न सफल। गेम एकदमै रोचक भइरहेछ, दुईपट्टिकै एकदम कडा प्रतिस्पर्धामा चलिरहेको छ। खड्कजितबाट कडा स्पाइक तर फल गर्न सफल, जसको फाइदा गणेशलाई। गणेश सर्भिसमा छन्। निकै नै कडा सर्भिस, फेरि पनि त्यस्तै खालको प्लेसमेन्ट तर बल नियन्त्रणमा। बल फेरि त्यस्तै वाइट बल हान्न सफल, बल फेरि पनि नियन्त्रणमा छ। फेरि पनि अर्को चान्स बलमा, के पो गर्लान् त गाइसहरूले, के पो गर्लान् त? ल राइड हुन सफल। एकदमै राम्रो प्लेसमेन्ट जसको फाइदा उतापट्टिकोलाई एक अङ्क थप्न सफल। 10 नम्बर अर्जुन, सेकेन्ड सटर। सर्भिस छन् हलदार, टुप्पी बाँधेर हानिरहेछन् हलदारले। कडा सर्भिस, त्यस्तै नै कडा स्पाइक अर्जुनको जालीमै हान्न सफल। ल गाइजहरू, यसरी खुट्टा हल्लाएर मालिक सरी बस्नुपर्छ यहाँ चाहिँ। ओइ यता त झन्डै गाँडा हान्यो त मलाई त यार। ल मेरो खुट्टा हेर्न सक्नुहुन्छ, मालिक से तरह बैठ रहा हूँ मैं इधर। इधर भी नजारा देख सकते हैं, कुछ इस तरह के बहुत ही मजेदार आ रहा है। आमामा कडा भन्दा कडा स्पाइक हानिरहेको छ आज गणेशले यार। कहिलेको यस्तो पावरफुल स्पाइक हो, कहिलेदेखि जम्माएर आएको यार। खड्कजितको ओए कडा प्लेसमेन्ट। ल त दर्शकबिनहरू, अघि चाहिँ भलिबल खेलियो, त्यसपछि रुमतिर फर्किएर नुहाइधुवाइ गरेर चट्ट खानासाना खाइयो। अहिले चाहिँ ठ्याक्क लाएर मेरो चाहिँ अनलाइन सामान आयो, त्यही भएर म रिसिभ गर्न जाँदैछु। अनलाइन सामान चाहिँ आयो भनेर मलाई कल आइसकेको छ।
के जुस ल्याउनु भएको? म यहाँ अनलाइन सामान आएँ क्या, लगेर जानु, म आउँछु। अनलाइन यहाँ आएको छ। अब म अनलाइन सामान लिएर के आएको छ भन्नुहुन्छ भने चाहिँ स्याम्पू मगाएको थिएँ त, स्याम्पू यसो अनलाइन बनाएपछि अनलाइन मगाउने, अनलाइन अर्डर गर्ने पनि सदुपयोग गरौँ न भन्ने भएर त्यहाँ आएको छ मेरो चाहिँ, त्यही बसिरहेको छ, त्यही मोटेले ल्याउँछ। आज त छुट्टी छ, त्यही भएर साइड पनि यस्तो छ गाइजहरू। आम्मा, आज के भएर फोहोरै फोहोर छ त्यहाँ त। सौगात लाउती।
41.
सो फाइनली मेरो चाहिँ सामान रिसिभ भइसक्यो है त गाइजहरू, देख्न सक्नुहुन्छ। आज त घाम बब्बाल लागेको छ गाइजहरू, घाम त यस्तो डेन्जर छ, बहिराको घामले लस्टै तातो छ। त्यही हो गाइज, अब आज कतै गइएन, घुमघाम भन्ने चिजहरू पनि अब जहिले जहिले गर्न सकिन्न, कहिले कसो गर्ने हो होइन। जाने साथीहरू छैन, घुम्ने साथीहरू राम्रो राम्रो ठाउँ देखाउन अब लगिहाल्थे। त्यस्तो अब अलिक साथी नभएपछि एक्लै कति डुल्ने है, प्रायः भिडियो एक्लै नै बनाएर आउँछु नि त, त्यही भएर ल स्टे ट्युन गाइस, के के हुन्छ सब म तपाईँहरूलाई यो भिडियो मार्फत देखाइ नै हाल्नेछु। ए खान मुजी खान कि कुल्ला हालाक रे हालाक।
A few moments later.
Sorry for yesterday, किनभने हिजोको भ्लगलाई कन्टिन्यू गर्न पाइनँ, किनभने हिजो चाहिँ पानी परिरहेको थियो, त्यही भएर कतै गइनँ। अब आज नेक्स्ट डेको साथमा बिहानी बिहानीबाटै सुरुवात भइसकेको छ मेरो भ्लग। धैर्य गरेर राम्रोसँगले हेरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। पानीपुरी भैया, पानीपुरी भैया, किधर है पानीपुरी भैया? ल गाइस, ड्युटीको यस्तै छ माहौल, केटाहरूलाई देख्न सक्नुहुन्छ, चट्टटट्ट लागिरहेछ। किधर है, किधर किधर गाइस, इधर देखो कितना सारा लड़का लड़की है, आगे भी देखो पीछे भी देखो। अच्छा है। चटपटे भैया।
ভাই, মালটার হাতটা ধরেন একটু।
ए, झन्डै फोन झार्दै। ल गाइसहरू, आज चाहिँ काम बढी भएर भिडियो सिडियो बनाउन पाएको छैन यार, कुद्या कुदैछु कुद्या कुदैछु, काम आफ्नो काम सुखको केही गरेको छैन, लास्टै झ्याउ छ यार। ओ त्यो मान्छेहरू त काम यस्तो रुखमा चढेर काम गरिरहेको छ, यो रुख काटिरहेको छ यसले, न न रुख काटेको होइन, यसले त्यो यहाँ साइड खोलिरहेछ यो खाली ठाउँमा। यो चाहिँ रोड बेरियर गरिरहेको छ, बेरियर लाउनलाई यो होर्डिङ बोर्ड लाउनलाई यो खम्बाहरू रोपिरहेको रहेछ। म त रुख काटे जस्तै लागिरहेको थियो, सिस्टम यस्तो छ त। अनि गाइस आज मैले कामहरू गर्नु नपरे यहाँ टेन्सन भइरहेको छ यार, नुन खाएको कुखुराले झोक्रिया जस्तै झोक्रिरहेको छु म आज। यहाँ हेरेको छु काम बन्दैन, कामको काम, तर भिडियो पनि बनिरहेको छैन क्या आज। तर लगभग बेलुकासम्म आज एउटा भिडियो अपलोड हुन्छ, don't worry, stay tune. आज चाहिँ बाहिर यस्तो डेन्जर घाम लागेछ, अनि जस्ट म चाहिँ अहिले भित्र आइसकेँ। अहिले बेलुका पानी पर्छ घटङ टङ टङ लाएर, हिजो पनि सेम त्यस्तै भएको थियो, अनि त्यही भएर भिडियो सिडियो बनाउन पाएन। अनि आज स्टार्ट भइरहेछ होइन त भिडियोहरू। अनि जस्ट म चाहिँ आइसकेँ मेरो वडा कार्यालयमा। अनि यता वडा कार्यालयको कामहरू भइरहेछ घटङ टङ टङ लाएर, सिफारिस बनाउनु आउनु होला। हेर्नु त गाडीहरू जाम लागेको, बाफरे। अब सबै अफिसहरू बन्द भयो नि त, छुट्टी हुने टाइम पछि सबै पार्किङ एरियाबाट निस्केको गाडीहरू यो सब जाम लागेर बसेको छ। यस्तै नै छ गाइस, ल हेर्न सक्नुहुन्छ। ल।
त दर्शकबिनहरू, हाम्रो छुट्टी भइसक्यो। अब हामी रुमतिर जानुपर्ने हुन्छ। मैले भनेको थिएँ नि अघि, भरे बेलुकातिर पानी पर्छ है भनेर। हेर्नु त, पानी परेर हालत कस्तो भएको छ। झ्याप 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 हिलै हिलो यस्तो छ हालत दर्शकबिनहरू। हेर्नु त है, पुरा पानीले भरिएको छ। गाह्रो छ नि यार। ल, आजको भिडियो छोटो मिठो थियो। के कस्तो लाग्यो कमेन्ट जरुर गर्नुहोला। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ, अर्को भिडियो लिएर आउने बाचाको साथमा अहिलेलाई बिदा हुन चाहे। Thanks for our watching. Don't forget like, comment and share, subscribe. हस् त, धन्यवाद। जय नेपाल।